हुन्छ, सबैलाई फेरि पनि स्वागत गर्दछु। आज हामी फेरि पनि एस्तरको पुस्तकबाट हेर्नेछौँ। आजको पाठ सुरु गर्नुभन्दा पहिले हामी एक दुईवटा कुराहरूलाई हामीले सिक्नुपर्छ, जान्नुपर्छ। जीवन आनन्दको हो, जीवन शान्तिको हो। जीवनमा आनन्दित हुनु सजिलो छ, शान्ति पाउनु सजिलो छ। अनि मैले अगाडिका केही भिडियोहरूमा भने जस्तै जीवनको आनन्द हृदयसँग सम्बन्धित छ, किनकि हृदय जीवनको मूल हो। यदि हृदयलाई हामीले शान्तिमा, आनन्दमा, प्रसन्नमा राख्न सिक्यौँ भनेदेखि जीवन आनन्दको हुन्छ। प्रसन्न हृदयले शरीरलाई पनि स्वस्थ पुर्याउँदछ, स्वस्थ तुल्याउँदछ। जब हामी आत्मामा आनन्दै हुन्छौँ, जब हामीले हृदयमा शान्ति पाउँछौँ, तब हाम्रा शरीरका रोगहरू पनि निको भएर जान्छ। के आत्मामा आनन्दित हुनु मात्र भएर मात्र पुग्छ? त्यो कुरा होइन। आत्मामा आनन्दित हुनु चाहिँ एउटा मुख्य पाटोहरूमध्ये एउटा हो। शरीर र आत्मा जोडेर रहेको हुन्छ। यस कारणले गर्दाखेरि हरेक दिन जब हामी आनन्दका कुराहरू, शान्तिका कुराहरू हामी हृदयमा भर्दछौँ, जब आनन्दका कुराहरू पढ्छौँ, जब आनन्दका कुराहरू सुन्छौँ, आनन्दका कुराहरू हेर्छौँ, ती कुराहरूले हाम्रो जीवनलाई अझ असल बनाउँछ, शरीरलाई अझ स्वस्थ बनाउँदछ, हृदय र जीवन अझ आनन्दित हुन थाल्दछ। जसरी तपाईँको खाना, तपाईँले के खानुहुन्छ भन्ने कुराको तपाईँको शरीरसँग सम्बन्ध हुन्छ, हैन? जस्तो तपाईँले एकदम चिल्लो, अमिलो, पिरो हरेक दिन चाहिँ एकदमै धेरै धेरै खानुभयो भनेदेखि केही समय पछाडि, केही वर्ष पछाडि तपाईँको शरीरले ठिकसँग काम गर्दैन वा यो बिमार भएर जान्छ। त्यस्तै प्रकारले जब तपाईँले बेठिक कुराहरू धेरै सुन्नुहुन्छ, बेठिक कुराहरू जब धेरै पढ्नुहुन्छ, बेठिक कुराहरू जब धेरैचोटि मनमा विचार गरिरहनुहुन्छ, यसले तपाईँको आत्मालाई बिमार बनाउँदछ। विचारले जीवन तितो बनाउँदछ, विचारले जीवन तहसनहस बनाउँदछ। यस कारणले गर्दाखेरि जब तपाईँले राम्रो कुराहरू सुन्नुहुन्छ, राम्रो कुराहरू पढ्नुहुन्छ, राम्रो कुराहरूमा ध्यान लगाउनुहुन्छ, राम्रो कुराहरू हेर्नुहुन्छ, राम्रो कुरालाई सुन्नुहुन्छ, राम्रो कुरालाई चाख्नुहुन्छ, जीवन असल बनेर आउँदछ। हरेक बिहानी केही कुरा धर्मशास्त्रबाट पढ्नुहोस्, हरेक बिहानी प्रार्थना गर्नुहोस्, हरेक बिहानी दिनको सुरु केही असल कुराहरूबाट गर्नुहोस्, असल कुराहरू सुनेर, असल कुराहरू पढेर, ताकि तपाईँले त्यो दिनभरि पचाउन सकोस्, है, दिनभरिको निम्ति खाना हुन सकोस्। यस कारणले गर्दा तपाईँको बिहानी कसरी सुरु हुन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। आउनुहोस्, हामी जीवनलाई निर्माण गर्नको निम्ति धर्मशास्त्रबाट निरन्तर सिक्दै थियौँ र फेरि पनि आज हामी यसलाई निरन्तरता दिनेछौँ। एस्तरको पुस्तकबाट हामीले सिक्दै थियौँ, आज पनि हामी सिक्नेछौँ। एस्तरको पुस्तक अस्ति हामीले 20 पद, एक अध्यायको 20 सम्म हामीले हेरेका थियौँ। आज हामी 19बाट हेर्नेछौँ। 20बाट आज हामी 21बाट हेर्नेछौँ। ममुकानको सल्लाहलाई भारादार र सबैले असल ठाने र तिनको प्रस्ताव राजाले स्वीकार गरे। तब हरेक मानिस घरको मालिक भएर आफ्नो सबै परिवारमाथि अधिकार चलाओस् भनेर राज्यको चारैतिर हरेक प्रदेशमा आफ्नो लिपि बमोजिम र हरेक जातिलाई आफ्नो भाषाका पत्रहरू पठाइए। हामीले योभन्दा अगाडि ममुकानले राजालाई सल्लाह दिएको, सबैको उपस्थितिमा आफ्नो विचार राखेको कुरा हामीले हेरेका थियौँ। यहाँनिर यो सल्लाह चाहिँ भारादारहरूलाई सबैले असल ठाने र तिनको प्रस्ताव राजाले स्वीकार गरे। यहाँनिर बुद्धिमान मानिसहरूलाई यो प्रस्ताव राम्रो लागेको छ, राजालाई यो प्रस्ताव राम्रो लागेको छ। अहासुरस राजा जस्तै हामी पनि धेरैचोटि हाम्रो जीवनमा हामी हाम्रो कमजोरीलाई देख्न चाहँदैनौँ, स्वीकार्न चाहँदैनौँ। म ठिकै छु भन्ने कुरामा हामी लागिरहेका हुन्छौँ। हामी कहिले कहिले मानिसहरूलाई सल्लाह दिँदाखेरि पनि मान्छे हेरेर हामी सल्लाह दिन्छौँ। यो मान्छेलाई यसको कमजोरी, यो तपाईँले गल्ती गर्नुभयो भने यो रिसाउँछ होला, बरु ल ठिक छ, तपाईँ राम्रो छ, तपाईँले ठिक गर्नुभयो है, बेस गर्नुभयो, नराम्रो गर्दाखेरि नै मान्छेलाई खुसी पार्नको निम्ति हामी सल्लाह दिन्छौँ। तर त्यसका परिणामहरू के हुन्छन् हामी त्यसको यादै गर्दैनौँ। कुनै परिवारमा झगडा हुँदाखेरि, समस्या हुँदाखेरि पनि हामी मानिसलाई सल्लाह यसरी नै दिन्छौँ, ए ठिक छ, तपाईँले भनेको एकदम ठिक हो, तपाईँको श्रीमती चाहिँ नराम्रो हो, तपाईँको श्रीमान चाहिँ नराम्रो हो, उसको बानी पनि ठिक छैन, उसले गरेको काम ठिकै होइन भनेर हामी सल्लाह दिन्छौँ। बिग्रेको परिवारमा झन् अझ आगो थपिदिन्छौँ। त्यसो भनेपछि के हुन्छ, ए हो त रहेछ, यो मान्छेले मलाई समर्थन गर्यो, ए मेरो श्रीमान चाहिँ नराम्रो रहेछ, मेरो श्रीमती चाहिँ नराम्रो रहेछ, ए यो चाहिँ ठिक छैन भनेर हामी त्यो व्यक्तिले सोध्छ।
अर्कोचोटि उसँग श्रीमती श्रीमानसँग त बसिरहनु पर्ने हुन्छ, अगाडि आउने बित्तिकै झन् बेसी रिस उठ्छ। किन? किनकि ऊ अझ पक्का भइरहेको छ, नराम्रो छ भन्ने कुरामा अझ ऊ पक्का भएर गइरहेको हुन्छ। धेरैचोटि हाम्रो सल्लाहले परिवार निर्माण गर्नुको सट्टामा कसैको परिवार बिगारिरहेको हुन सक्दछ। कसैको गल्ती कमजोरीलाई अझै हामीले हो भनेर बढाइदियौँ भने के हुन्छ? बस्नुपर्ने मान्छेलाई एकचोटि विचार गर्नुहोस् त, जोसँग जीवन बिताउनु पर्ने हुन्छ उसलाई अझ कठिन हुन्छ। किन? किनकि अब ऊ ठिक छैन, म जोसँग बसिरहेको छु ऊ ठिक छैन, बेठिक छ भन्ने कुरा मात्र उसले सोचिरहेको हुन्छ, मनन गरिरहेको हुन्छ। यसको सट्टामा हामीले के गर्नुपर्छ? यसको सट्टामा हामीले हुन्छ ठिक छ, कसैको कमी कमजोरी भयो भने गल्तीका कुराहरू छन्, तर उसका राम्रो पक्षहरूलाई पनि देखाइदिनुहोस्, राम्रा गुणहरू पनि त छन्, राम्रा बानीहरूलाई देखाइदिनुहोस्। सबैमा के व्यक्तिमा गल्ती मात्र हुन्छ र? राम्रा गुणहरू पनि देखाइदियो भनेदेखि जिउनको निम्ति, सँगै रहनको निम्ति सबै कुरा त नराम्रा छैनन्, राम्रा कुराहरू पनि रहेछन् भन्ने कुरा देख्यो भनेदेखि जीवन जिउनको निम्ति अलिकति सजिलो हुन्छ, सहज हुन्छ। हामी आफ्नो जीवनमा पनि निहाल्दाखेरि यदि हामीले हाम्रा गल्तीहरूलाई मात्र सोच्यौँ, खराबीहरूलाई मात्र सोच्यौँ, मेरो जीवनमा यो ठिक छैन, यो ठिक छैन, घरको समस्या छ, आर्थिक रूपमा कमजोर छु, म बिमारी छु, म अशक्त छु, म नराम्रो छु, फलानुको सबै राम्रो, मेरो सबै नराम्रो भन्ने कुरा मात्र तपाईँले सोच्नुभयो भनेदेखि तपाईँको जीवन तपाईँको निम्ति राम्रो हुँदैन। म खत्तम छु, म बिग्रेको छु भन्ने कुरा नै सोचिरहनुहुन्छ, त्यही खाना खाँदा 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 तपाईँको जीवन अझै बेठिक भएर जान्छ। यसको सट्टामा तपाईँले आफ्नो जीवनमा आफ्ना राम्रा कुराहरूलाई पनि देख्न सक्नुभयो, सिक्नुभयो भनेदेखि तपाईँको निम्ति तपाईँको जीवन राम्रो हुन्छ। तपाईँका जीवनमा भएका असल कुराहरू तपाईँले देख्नुभयो भनेदेखि मसँग एटलिस्ट एउटा सानो घर छ, एउटा बस्ने कोठा छ, म 10,000 रुपियाँ भए पनि कमाउँछु, मसँग अलिकति 5,000 भए पनि जोहो छ, अरूसँग त्यो पनि छैन। यदि तपाईँले आफ्नो जीवनमा भएका राम्रा कुराहरूलाई देख्नुभयो भनेदेखि मैले कमसेकम अलिअलि भए पनि पढेको छु, वा मसँग शरीरका अङ्गहरू ठिक छन्, कोही चाहिँ अशक्त अवस्थामा नै जन्मिएका छन्। यदि तपाईँले जीवनका राम्रा कुराहरू देख्नुभयो भनेदेखि तपाईँको निम्ति तपाईँको जीवन असलको हुन्छ। नराम्रो कुराहरू मात्र हेर्नुभयो भने ए जे म त खतम भएँ, मेरो त यो पनि ठिक छैन, म त बिमारी, म त रोगी, म त कमजोरी, मेरो परिवारमा पनि समस्या, मण्डलीमा पनि समस्या, छिमेकीमा पनि समस्या, मेरो सबै खतम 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 भयो भने खतम भएर जान्छ। यसको सट्टामा तपाईँले राम्रा कुराहरू देख्न थाल्नुभयो भनेदेखि तपाईँको निम्ति तपाईँको जीवन राम्रो भएर आउँदछ। यस कारणले गर्दा जीवनका कमजोरीहरूलाई मात्र होइन, आफ्ना राम्रा पक्षहरूलाई पनि हेर्नुहोस्। दोस्रो कुरा, हामी कसैको पारिवारिक जीवनमा सल्लाह दिँदाखेरि नराम्रा कुराहरूलाई हो भनेर अझ थपिदिएर, हो ठिक छैन ठिक छैन, झन् कराउने मान्छे, जाँड खाने मान्छे भनेर अझ थपिदियो भनेदेखि त्यो परिवार झन् बिग्रेर जान्छ कन्फर्म। के बस्न सक्छ र त्यसरी नराम्रो कुराहरू मात्र देखाइदियो भनेदेखि आँखा अगाडि नै त्यही कुरा देखिन्छ। यसको सट्टामा हामीले कसैको परिवारमा मिलाउन जाँदाखेरि नराम्रो कुराहरूलाई होइन, अब राम्रो कुराहरूलाई पनि देखाइदिनु। तपाईँको श्रीमानमा त्यो कमी कमजोरी छ, त्यसको निम्ति प्रार्थना गरौँ। राम्रा कुराहरू पनि त छन् नि, होइन, राम्रा बानीहरू पनि त छन् नि। कराउने भए पनि ऊ झाड रक्सी खाँदैन, तपाईँले हेरविचार एटलिस्ट गरिरहेको छ। कसैले त कुटिहाल्छन् तर कुटेको त छैन। त्यसको निम्ति प्रार्थना गरौँ, तर राम्रा कुराहरूलाई पनि हेरौँ, देखाइदियो भनेदेखि जीवन राम्रो हुन्छ। यहाँनिर ममुकान र यहाँनिर भएका भारदारहरूले रानीको एउटा गरेको त्यहाँनिर कामको कुरालाई मात्र ननिहालेर रानीका राम्रा पक्षहरूलाई पनि हेरेको भएदेखि ए होइन, रानी त राम्रो छ, विगतका राम्रा कुराहरू भएका छन्, होइन, राम्रा कुराहरू गरेका छन्, राजाको उपस्थितिमा पहिलाको समयमा त ठिकै किसिमले आएको छ, यहाँनिर रानीको कुनै कारण छ होला भन्ने किसिमले यहाँनिर ममुकानले सल्लाह दिएको भएदेखि सायद राजालाई केही समय त रिस त उठ्थ्यो होला, तर पनि पछि दीर्घकालीन त्यसको परिणामको विषयमा विचार गर्ने हो भनेदेखि राजा र रानीको सम्बन्ध राम्रो हुन्थ्यो। सल्लाहकारले पनि ठुलो भूमिका खेल्दछ। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी कसैलाई सल्लाह दिँदाखेरि कमजोरीमाथि कमजोरी बढाउने होइन, तर राम्रा पक्षहरूलाई देखाइदिउँ। राम्रा पक्षहरूलाई देखाउन सिक्यौँ भनेदेखि हाम्रो जीवन र परिवार असल हुनेछ। दोस्रो कुरा यहाँनिर सिक्नुपर्ने कुरा के छ भन्दाखेरि हामी धेरैचोटि हाम्रा कमजोरीहरूलाई देख्न सक्दैनौँ। म ठिक छु, अगाडिको मान्छेले गरेको सबै गलत भन्ने कुरा देख्यौँ भनेदेखि सम्बन्ध बिग्रेर आउँदछ। जब हामी अरूका विचारहरूलाई, अरूका कारणहरूलाई हामी देख्न सिक्छौँ, तब हाम्रो निम्ति सम्बन्ध असल भएर आउँदछ। ए फलानु मान्छे पनि ठिकै छ, उसँग कारण होला, उसले के सोचिरहेको छ होला, भन्ने कुरा हामी अरूका विचारहरूमा, अरूका परिस्थिति, अरूका कारणहरूमा हामीले मन लगायौँ भनेदेखि अरूलाई बुझ्नको निम्ति समस्या सजिलो हुन्छ। समस्या त्यस बेलामा समस्या रहँदैन। मैले भने मेरो विचार, मैले भनेको मानेन भन्ने कुरा मात्र सोचिरह्यो भनेदेखि जीवन गाह्रो भएर जान्छ, समस्या बल्झेर जान्छ। तर हामी जब अरूको विचार र परिस्थितिलाई बुझ्न थाल्छौँ, किन गरे होला राजाले पनि, रानी वस्तीले किन चाहिँ आएन, उसको कारण र परिस्थिति बुझ्न खोजेको भएदेखि यो समस्या समस्या हुँदैन थियो, बल्झेर जाँदैन थियो। दोस्रो कुरा, यहाँनिर ममुकान र मानिसहरूले त्यो बेलाको परिस्थितिमा उनीहरूले चाहेका थिए कि घरको मालिक चाहिँ पति हो, यस कारणले गर्दाखेरि पतिले भनेको कुरा सबै पत्नीले मान्नै पर्छ भन्ने विचारमा उनीहरू गएका थिए। यस कारणले 22 पदले भन्छ, तब हरेक मानिस आफ्नो घरको मालिक भएर आफ्नो सबै परिवारमाथि, घरमाथि अधिकार चलाओस् भनेर राज्यको चारैतिर हरेक प्रदेशमा आफ्नो लिपि बमोजिम र हरेक जातिमा आफ्नो भाषाका पत्रहरू पठाइदिए। यहाँनिर भएका भारदार र मानिसहरूले सोचेका थिए कि पतिको आज्ञा पत्नीले जे भने पनि मान्नै पर्छ, एउटा शासनको एउटा डरसहित उत्पन्न गराउने चाहिँ मानिसले सोचिरहेका थिए। किनकि अब मानिसहरूले सोच्थे कि पत्नीहरूले, अरू पत्नीहरूले पनि सोच्थे, प्रान्त प्रान्त या त 127वटा प्रान्त छ, ठुलो राज्य छ, यहाँनिर विभिन्न भाषा बोल्नेहरू छ। यो कुरा चाहिँ सबैले थाहा गराउन चाहन्थ्यो कि यहाँनिर ममुकान र राजा चाहिँ यदि आफ्ना पतिको आज्ञा पत्नीले मानेन भनेदेखि पतिले राजा अहासुरसले वस्ती रानीलाई त्यागे जस्तै छोडेर अर्को विवाह गर्न सक्छ, छोडिदिन सक्छ भन्ने डर चाहिँ मानिसहरूको बीचमा राख्न चाहन्थ्यो। वैवाहिक सम्बन्ध भनेको डरको सम्बन्ध होइन, यो चाहिँ प्रेमको सम्बन्ध हो, यो चाहिँ स्वतन्त्रताको सम्बन्ध हो, एकले अर्कोलाई बुझ्ने सम्बन्ध हो। यस कारणले गर्दाखेरि यहाँनिरका दिइएका सल्लाहहरूको विषयमा विचार गर्ने हो भनेदेखि त्यति बुद्धिमानी छैन, किनकि यहाँनिर परिवारको निर्माण भएको छैन, परिवारको बिगार भएको छ, दाम्पत्य जीवनमा चाहिँ प्रेमको सम्बन्ध भएको छैन, तर डरको सम्बन्ध भएको छ। यस कारणले गर्दा आजको दिनमा म यति नै राख्न चाहन्छु। हामी हाम्रो जीवनमा अरूका कमी, आफ्ना कमी कमजोरीलाई देख्न सिकौँ, अरूका परिस्थितिहरूलाई बुझ्न सकौँ। शासन र अधिकार भन्दा पनि प्रेम र आदरको, स्वतन्त्रताको आदरको सम्बन्ध हामीले निर्माण गर्न सिकौँ। यो कुराले हाम्रो जीवन र परिवारलाई असल बनाउनेछ। अहासुरस राजा र उसको सम्बन्धबाट सिक्नुपर्ने कुराहरू हामीले एक दुईवटा कुराहरू हामीले हेरेका छौँ। तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्। हामी फेरि अर्कोचोटि भेट्नेछौँ। सबैलाई जय मसीह।